साथीहरू, यो बोलीले गर्दा बिग्रिसकेको काम बन्दछ र यही बोलीको कारणले गर्दा बन्न लागेको काम पनि बिग्रन्छ। यो बोलीमा त्यस्तो शक्ति छ, त्यस्तो जादु छ त। हेर्नुहोस् त, तपाईँलाई थाहा छ महाभारतको युद्ध त तपाईँले सुन्नुभएको छ नि। हो, महाभारतको युद्ध के कारणले भएको होला तपाईँले गेस गर्न सक्नुहुन्छ? महाभारतको युद्ध एउटा बोलीको कारणले गर्दा भयो, त्यत्रो युद्ध सिर्जना भएको हो। यदि द्रौपदीले आफ्नो बोलीमा संयमता अपनाएकी भए, अर्थात् द्रौपदीले दुर्योधनलाई अन्धोको छोरो अन्धो नभनिदिएको भए त्यत्रो महाभारत युद्ध हुने थिएन। त्यसैले साथीहरू, बोल्नुभन्दा पहिला हामीले धेरै कुराहरूमा विचार पुर्याउनुपर्छ, धेरै कुराहरूमा लगाम लगाउनुपर्छ। यी र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुहोला। र यी र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँ च्यानलमा पनि जान सक्नुहुन्छ र च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ है त।